बालेन त भिजनरी हुनुहुँदो रहेछ नि त, त्यसकारण आज उहाँले उठाएको मुद्दा त यो देखाइदियो नि पिक्चरले।
होइन, ऊ त इन्जिनियर हो नि त, त्यस कारण उसले त्यो देख्न सक्छ, उसले त्यो चाहिँ हेर्न सक्छ नि त। त्यो भएकोले पनि उसले त्यसलाई प्रायोरिटी दिएको हुनुपर्छ। अहिलेको विपदलाई हामीले आश्चर्य अथवा यो एकदमै अनप्रेडिक्टेबल भन्न चाहिँ मिलेन, किनभने हामी अस्ति भर्खर तपाईँको बर्खा गएको छ होइन, त्यतिखेर त हामीले एक्सपेक्टै गरे हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारू। देश वास्तवमै यतिखेर विपदबाट जुधिरहेको अवस्था छ। लगातारको दुई दिनको अविरल वर्षापछि देशका कैयन भूभागहरू, देशका विभिन्न क्षेत्रहरू बाढी र पहिरोले आक्रान्त पार्यो। यो विपदसँग हामी जुझ्ने परिस्थिति गऱ्यौँ, तथापि हाम्रा राज्यका संयन्त्रले तदारुकता देखाएन, कमी कमजोरी देखिन्छ, विपद व्यवस्थापनमा अत्यन्त फितलो देखिएको छ। तथापि राहत र उद्धारमा सरकारको कमी कमजोरी देखिए तापनि अब यो जे हुनु थियो यो भइसक्यो। यसबाट लिने पाठ र आगामी दिनमा यसलाई अब आउने दिनमा सतर्कता कस्तो अपनाउने, सावधानी के गर्ने, यी लगायतको विषयमा पनि संवाद गर्ने प्रयास गर्नेछौँ। र आजको यो संवादमा हामीसँग वरिष्ठ इन्जिनियर हुनुहुन्छ, उहाँ प्राध्यापक पनि हुनुहुन्छ र विपदको विज्ञ व्यक्तित्व हुनुहुन्छ डाक्टर हरिदर्शन श्रेष्ठ आज संवाद गर्दैछौँ। गत शुक्रबार शनिबारले काठमाडौँ उपत्यका जलमग्न भयो। काठमाडौँका कैयन खोलाहरूले बहाव बढ्यो र त्यो बहाव जब बस्तीमा प्रवेश गर्न थाल्यो ती बस्तीहरू जलमग्न भए, डुबान भए र करिब 34-35 जनाको चाहिँ ज्यान गएको अहिलेसम्म प्रारम्भिक तथ्याङ्कहरू छ। अझै यकिन डाटाहरू आउन बाँकी छ। देशभरि बाढी पहिरोबाट 100 भन्दा बढी, 100 भन्दा बढी मान्छेहरूले ज्यान गुमाइसकेको छ। खास गरी यो धादिङको चाहिँ झ्याप्ले खोलाले चाहिँ दुईवटा बसहरू पहिरोले पुर्यो, ज्यान गुमाएका छन्, कैयौँ बेपत्ता हुनुहुन्छ, सयौँको सङ्ख्यामा बेपत्ता छ। त्यसै गरी काभ्रेमा चाहिँ त्यस्तै अवस्था बनेको छ, बाढी पहिरोले त्यहाँ पनि ठुलो एउटा धनजनको क्षति भएको छ। लगायत देशका विभिन्न भूभागमा पछिल्लो समय प्राकृतिक र मानवीय दुवै किसिमको चाहिँ त्रुटि देखिएको छ, कमी कमजोरी देखिएको छ। तथापि भन्नेहरूले यहाँ आफ्नै किसिमले व्याख्या गरिरहनु भएको छ, कसैले प्रकृतिलाई दोष दिइरहनु भएको छ, कसैले यो मानवीय त्रुटि पनि भएको देखिएको छ। म मृतकप्रति श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र बेपत्ताहरूको खोजी कार्य तीव्र पारोस् सरकारले यथाशक्य चाँडो, र सरकारले विशेष प्याकेजको घोषणा पनि गरोस् र आजको यिनै विषयमा हामी संवाद गर्दैछौँ। म विपदविद डाक्टर हरिदर्शन श्रेष्ठजीलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
डाक्टर साहब बडो विज्ञ व्यक्तित्व हुनुहुन्छ, भूकम्पको सवालमा होस्, प्राकृतिक यो डिजास्टरको सवालमा एउटा एक्सपिरियन्स भएको व्यक्ति भएको नाताले आजको यो अङ्कमा हामी विशेष गरी पछिल्लो समय यो अनएक्सपेक्टेड पनि भयो सर, बर्खाको समय थियो कि थिएन भन्नेमै हामी कन्फ्युज भयौँ। तथापि मौसम पूर्वानुमान महाशाखाले फरकास्टिङ गर्यो, करिब यति दिनसम्म 3-4 दिनसम्म यस्तो यस्तो भारी किसिमको वर्षा हुँदैछ, केयर गर्नुहोस्। तथापि हामीले गल्ती गऱ्यौँ या प्रकृतिले हामीलाई चाहिँ सहन सकेन, उसले आफ्नो गति लियो। यो विपदलाई कसरी हेर्नुभयो सर? तपाईँको समग्र विश्लेषण, यो विपद कसरी आयो यो बेला? यो त हामीले त अब बाई बाई टाटा गर्ने बेला हो, यो बिदाईको समय थियो, सम्भवतः लाग्छ अब त दसैँ तिहार लाग्ने यो चाडपर्वको बेला अफ सिजन जस्तो देखिएको, तथापि यो सक्रिय कसरी भयो सर? यो विपदको सामना गर्नुको पछाडिको कारण के देख्नुहुन्छ? प्लिज यहाँबाट जाउँ।
अब यसलाई यसरी हेर्नुपर्छ। अब जुन हामीले भन्यौँ नि यो चाहिँ अनटाइमली भयो कि भन्ने हिसाबले, तर तपाईँ तयार हुनुहुन्छ भने त्यो टाइमली र अनटाइमली भन्नेसँग मतलब भएन नि।
हो,
आखिरमा कारण के हो? पानी पर्नु, पानी परेर खोलाको बहावमा बढ्नु, अनि त्यसले क्षति पुर्याउनु, त्यो त बर्खामा पनि त हुनसक्थ्यो नि त होइन। अनि बर्खा र अहिले फरक के त? फरक त केही पनि होइन नि त, खालि समय भनौँ न।
टाइमको मात्रै फरक भयो, समयको फरक।
अब हामीले एक्सपेक्टेड गर्ने बर्खामा भयो, तर बर्खामा त्यही त भदौसम्म।
साउन भदौ असारमा
अब अर्को एउटा चाहिँ के हो त भन्दाखेरि, जस्तो पहिले पहिले पनि हामीले भेल भन्छौँ नि, भेल चाहिँ भदौको भेल भन्छौँ कि हामीले।
हो,
अनि किन असार साउन जतिखेर सबभन्दा ठुलो पानी पर्छ त्यतिखेर चाहिँ भेलको कुरो गर्दैनछौँ हामीले। भेल चाहिँ हामीले भदौमा हुन्छ भन्थ्यौँ नि त। त्यो चाहिँ किन हो भन्दाखेरि असार साउन जुन बर्खायाम भन्नुहोस् न, बर्खायाममा पानी पर्छ, पानी परेपछि पानी पर्ने त जमिनमा हो नि त, अनि जमिनमा सोसिन छाडेपछि त्यो पानी जाने भनेको खोलामा हो होइन। त्यसकारणले पानी तपाईँको सुरुमा पर्दाखेरि बाढी आउँदैन, किनभने म्याक्सिमम् पानी चाहिँ जमिनले सोस्छ, किनभने जमिन त त्यो 8-9 महिना कुरिरहेछ नि त पानी होइन, ड्राई हुन्छ होइन।
ओ ड्राई हुन्छ।
त्यो भएकोले यो भदौको भेल भने पनि अहिले पनि त्यही जस्तो समय हो होइन। त्यो भएकोले अब सबै सोइलहरू स्याचुरेटेड थियो होइन। अहिले चाहिँ अब एक हिसाबले टाइमली नभएर पानी चाहिँ अत्याधिक पर्यो, अनि त्यो पानी अत्याधिक पर्ने बित्तिकै त्यो पानी त नसोसेर सिधै कहाँ गयो त खोलामा गयो। त्यस कारण एउटा पानी सोसिएन सिधै गयो। अर्को चाहिँ त्यो पानीको इन्टेन्सिटी जुन छ नि त्यो चाहिँ धेरै भयो होइन, त्यही त रेकर्ड ब्रेक भयो।
रेकर्ड ब्रेक भएको छ हेर्नुहोस्, 54 वर्षपछि 100 भन्दा बढी पानी परेछ हेर्नुहोस् त।
अब तर त्यस कारणले तपाईँको अब रेकर्ड ब्रेक भने पनि हामीले 12 वर्षपछि खोला फर्किन्छ भन्ने गर्छौँ नि त। त्यसकारण हामीले इन्जिनियरिङमा पनि रिटर्न पिरियड भन्छ कि, त्यो भूकम्पको लागि होस् अथवा बाढीको लागि होस्, हामीले 50 वर्षको पछि 50 वर्षभित्र आउने बाढीलाई लिएर डिजाइन गर्ने कि 100 वर्षभित्र, किनभने जति लामो समय भयो त्यतिखेर त्यो विषम खालको आएको हुन्छ, त्यो भूकम्प होस् अथवा बाढीहरू होस् होइन।
ए अँ, जति ग्याप भयो त्यति डेन्जर आउने भयो के के?
किनभने धेरै समयमा एउटा ठुलो आउँछ कि होइन, पानी पर्ने पनि सधैँ त त्यतिकै पानी पर्दैन नि।
ए अँ,
अब वर्षमा पनि कुनै 2-4 दिन ठुलो पानी पर्छ, अनि 10 वर्षमा एकपल्ट पर्छ अथवा 20 वर्षमा 50, 100। त्यस कारण जति तपाईँले त्यो समय बढी हेर्नुभयो त्यतिभित्र चाहिँ ठुलो विपद ल्याउने खालको पानी परेको हुनसक्छ अथवा विपद आएको हुनसक्छ। त्यस कारणले इन्जिनियरिङमा डिजाइन पनि हामीले त्यही हिसाबले गर्छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिलेको विपदलाई हामीले आश्चर्य अथवा यो एकदमै अनप्रेडिक्टेबल भन्न चाहिँ मिलेन, किनभने हामी अस्ति भर्खर तपाईँको बर्खा गएको छ होइन, त्यतिखेर त हामीले एक्सपेक्टै गरे हो। अब खालि त्यसैको
त्यही बेला हाम्रो यो भनौँ न हामीले हेऱ्यौँ पनि त्यही त्रिशुलीमा दुईवटा बस खसेको हामीले हेऱ्यौँ सर होइन, दुःखद भनौँ न घटनाहरू भएकै हो त्यो बेलामा।
हजुर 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 हजुर
यसपटक यो मनसुन सक्रिय हुँदैछ पूर्वानुमान पनि गरेको थियो, यति ठुलो क्षतिको पछाडि के कारण देख्नुहुन्छ तपाईँ?
होइन, त्यो क्षतिको चाहिँ यस्तो हो, हेर्नुहोस् होइन, तर यसपालि चाहिँ हामीलाई ठुलो एउटा चेत खोल्नुपर्छ भन्ने एउटा मेसेज आयो।
जस्तो मानव र भौतिक दुवै क्षति भयो नि यहाँ,
किनभने यो बाढी र पहिरोको जहाँसम्म सवाल छ, भूकम्प बाहेक सवालमा चाहिँ हामीले काठमाडौँ उपत्यकालाई चाहिँ त्यसरी हेर्ने गर्दैनथ्यौँ होइन।
यो सेफ छ लाग्थ्यो।
सेफ छ यहाँ चाहिँ त्यो विपद त्यति हुँदैन भन्ने हाम्रो मान्यता थियो एउटा। अर्को चाहिँ यो राजधानी हो, त्यसकारण हामी तयार छौँ भन्दाखेरि हाम्रो त होल मेकानिजम त यही छ नि त होइन।
सबै स्रोत साधन हामीसँग छ। हो नि,
पुलिस पनि यहीँबाट खटाउने हो नि होइन र।
हो नि,
प्रत्येक जिल्लामा त सशस्त्रको त्यो ट्रेनिङ गरेका मान्छे त हो, राज्य यहाँ छ भन्दाखेरि अब यसपालिको यो जुन विपद आयो त्यो पनि अब धेरै भन्दा 2 दिनको पानीले होइन, त्यो पनि फेरि अनप्रेसिडेन्टेड, तपाईँले थाहा नहुने आश्चर्यचकितले होइन नि।
राज्य नै यही छ भनौँ न, सरकार नै यही छ। हो
जहाँ जहाँ खोला छ त्यसको किनारामा जहाँ हामीले हिजो पनि माने यो विपद चाहिँ भोगेका थिएनौँ, तर पानी त जमेको थियो नि त होइन। त्यही भएकोले यो जुन बालेनजीको अथवा न्यायालयको जुन टसल त त्यसै भए त होइन रहेछ नि त भन्दाखेरि हामीलाई थाहा भएको कुरो हो नि त होइन। त्यो चिज त हामीलाई थाहा नभएको त भएन। तर त्यस्तो पानीले होइन काठमाडौँ जस्तो ठाउँमा अब मैले एउटा आज एउटा मेसेज पाएको थिएँ, कतिजना मान्छे चाहिँ डेथ भयो त भन्दाखेरि झन्डै 37 जना, 100भन्दा बढी चाहिँ अब यो जहाँ जहाँ पानी पऱ्यो त्यहाँ, र काठमाडौँमा 37 जना।
हो, अल नेपाल धेरै भनौँ न।
अब यो फेरि तपाईँको पहिरो, भूकम्प, चट्याङ जस्तो होइन नि त, पानी बनिया कस्तो हो भने हेर्नुहोस्, यसमा मान्छे मर्नु भने लज्जाजनक भन्छु कि मैले चाहिँ, किनभने पहाडको खोलाको बाढी चाहिँ त्यो तुरुन्तै आउँछ, तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्न, खोला तर्दा तर्दै तुरुन्तै बढ्न सक्छ। तर यो फ्ल्याट ल्यान्डको काठमाडौँ जस्तो अथवा तराईमा त एकैपल्ट पानी भुर्र आउँदैन नि। पानी त पहिले 2 इन्ची बढ्छ, 4 इन्ची बढ्छ, 6 इन्ची बढ्छ, 1 फिट बढ्छ, 2 फिट बढ्छ, 3 फिट बढ्छ नि। एकैपल्ट त्यो एकदमै पहाडमा आए जस्तो भेल त आउँदैन, बाढी त आउँदैन होइन। अनि त्यस्तोमा पनि मान्छे 37 जना मर्नु भनेको त होइन, हामी कति लापरवाही रहेछौँ त, राज्य पनि, व्यक्ति पनि, समाज पनि, होइन। त्यसकारण यो चाहिँ ठुलो अलार्मिङ हो। अब यो त भइसक्यो, यसबाट हामीले सिक्नुपर्ने जरुरी देख्छु मैले चाहिँ।
यो जस्तो 2 दिनको लगातार वर्षा भयो, यसलाई यो प्राकृतिक कारण नै देख्नुहुन्छ कि यसमा यो जुन क्षति भयो यसमा मानवीय त्रुटि देख्नुहुन्छ? तपाईँको धारणा या तपाईँको अहिलेसम्मको अध्ययनले के भन्यो त? खास गरी यो जे विपदमा हामीले क्षति बेहोर्यौँ, जस्तो हामी अहिले पनि जनरली हामी भन्छौँ प्रकृतिले हामीलाई यस्तो गर्यो, प्रकृतिले गर्छ, प्राकृतिक भने यस्तै हो, प्राकृतिक प्रकोप, हिजो दैवी प्रकोप भनिन्थ्यो अझ त। यो दुईटा मध्ये तपाईँको स्ट्यान्ड केमा? यो जुन घटना घट्यो या जे भयो क्षति के कारणले भयो?
होइन, अब यस्तो छ, यो मान्यता पनि अहिले तपाईँले भन्नुभयो नि, पहिले दैवी देवको प्रकोप भन्थ्यौँ, त्यसपछि चाहिँ प्राकृतिक भन्न थाल्यौँ हामीले, प्राकृतिक प्रकोप। तर अहिले त्यो दुइटै पनि डिस्क्वालिफाई भइसक्यो। प्रकोप चाहिँ प्राकृतिक हो, प्रकोप के बाढी चाहिँ, तर विपद चाहिँ मानवीय हो के। त्यस कारणले अहिले नयाँ कन्सेप्ट के आएछ भने विपद चाहिँ त्यो न दैवीय हुन्छ न प्राकृतिक हुन्छ, त्यो चाहिँ मानवीय नै हुन्छ विपद चाहिँ, होइन। प्राकृतिक भनेको चाहिँ त्यो हजार भन्छौँ हामीले, त्यो प्रकोप मात्रै हो। पानी परेपछि खोला बढ्छ भनेपछि त्यो चाहिँ प्रकोप भयो, तर त्योसँग तपाईँ जुझ्न नजाउन्जेलसम्म त त्यो विपद भएन नि, होइन हो।
त्यो स्वाभाविक हो, नेचुरल हो।
अब त्यस कारणले यो जुन विपद भयो त्यो चाहिँ मानवीय हो, होइन। अब मानवीय पनि किन भयो त भन्दाखेरि हेर्नुहोस्, यो डेभलपमेन्ट सँगसँगै तपाईँलाई फेसिलिटीहरू बढी चाहियो, सेटलमेन्ट एरिया बढी चाहियो। काठमाडौँ तपाईँले हेर्नुहोस् न, होइन, काठमाडौँमा यो इन्फ्लक्स, मान्छेहरूको इन्फ्लक्स नभए यो खालको यहाँ सेटलमेन्ट अथवा डेन्सिटी हुँदैन थियो। यो नदीको वरिपरि सबै पहिले जस्तो खेत थियो त्यो खेतै हुन्थ्यो, होइन। तर जुन यो माओइस्ट को बेलामा राजधानी बाहेक बाहिर बस्न सक्ने अवस्था नभएपछि मान्छे इन्फ्लक्स भयो, अब मान्छे इन्फ्लक्स भयो, अनि त्यसले गर्दाखेरि मान्छेलाई बाँसघाँस भने बस्ने त चाहियो।
सेक्युरिटीको लागि मान्छेहरू यहाँ आयो।
अनि त्यो भएकोले हामीले त्यो जुन जुन ठाउँमा प्रकोप थियो त्यो प्रकोपलाई बिर्स्यौँ, हामीले खालि प्रायोरिटी केलाई दियौँ त वासस्थानलाई, होइन हो। त्यही कारणले यदि जहाँ जहाँ अहिले गएको छ नि त्यहाँ पुरानो सेटलमेन्ट थियो त, मान्छे पहिले बस्थ्यो त, अथवा हो, त्यस कारणले पछि बस्यो बनाएको मतलब त पछि जो मान्छे गएर त्यो पछि त्यो प्रकोप भएको ठाउँमा तपाईँ गएर बसेपछि अहिले विपद आयो नि, त्यस कारण त्यो मानवीय भयो।
त्यो त पछि पछि बस्ती बसेको।
यसलाई तपाईँले कन्फ्युजन हुनुपर्ने नै भएन। जुन बेलासम्म तपाईँ जुझ्न जानुहुन्न नि,
यो कन्टेक्स्ट तपाईँले काठमाडौँको सवालमा भन्दै हुनुहुन्छ होइन, यो उपत्यकाको सवालमा।
हजुर होइन, जहाँ पनि तपाईँ होइन काभ्रे जहाँ होइन सुन्नुहोस् न, रोसी खोला होइन, त्यही भने सुन्नुहोस्।
जस्तो काभ्रेलाई हेर्नुभयो भने त्यहाँ हेर्नु न, पहिरोले कति धेरै घर, ठुल्ठुला घरहरू पनि हेर्नुहोस् त, घरलाई गुरुङ ढलेको देख्नु भएन रोसी खोलाले?
अब तपाईँलाई एउटा उदाहरण दिन्छु मैले, ल मेलन्चीको
त्यहाँ पनि हामीले सिन्धुपाल्चोकमा हेऱ्यौँ नि।
सिन्धुपाल्चोकको योभन्दा पहिलेको बाढीमा होइन, तपाईँ त्यहाँ गएर अहिले पनि हेर्नुहोस्, त्यो मेलन्ची बजार जुन थियो नि, जुन पौराणिक अथवा ऐतिहासिक अथवा पुरानो छ नि, त्यहाँ बाढी गएको छैन नि।
यस,
जब तपाईँले सडक लग्नुभयो, पुल बनाउनु भयो, अनि त्यसैको वरिपरि जहाँ खेत थियो पहिले त्यहाँ चाहिँ बस्ती बस्यो,
समथल छ जहाँ।
बस्ती बस्यो होइन। अनि त्यो बस्ती बसेपछि त अब त्यो विपद आउँछ भनेरै मान्छे पहिले डाँडामा बस्ने हो, नभए त नजिक त पानीको नजिक, खेतको नजिक, माछा मार्न पनि नजिक, मान्छे त्यहाँ बस्नु पर्थ्यो नि त।
यसको मतलब आजभन्दा हिजोको मान्छेहरू यस्तो सवालमा विपदको लागि पूर्व तयारीमा त स्मार्ट रहेछ नि त। त्यसो भए चाहे यस्तो प्रविधि थिएन, इन्जिनियरिङ थिएन, तथापि उहाँहरू त स्मार्ट कसरी त?
होइन, पहिलेको मान्छेले चाहिँ होइन, त्यो इन्जिनियरिङै भन्नुहोस् न, किनभने अहिले चाहिँ हामीले अध्ययनबाट इन्जिनियरिङ भयो, त्यतिखेर चाहिँ मान्छेले बाढी त आयो हुन्छ नि त, होइन।
ए सिकाइले
बाढी जस्तो अहिले काठमाडौँमै भन्नुहोस् न, अहिले चाहिँ जुन बाढी आयो, अब हामीसँग ब्ल्याक एन्ड व्हाइट म्याप छ नि, कुन कुन ठाउँमा बाढी जाँदो रहेछ त, होइन छ, हो छ भनेपछि अब हामीले गर्नुपर्ने के त, हामीले त्यो ठाउँलाई अब उपयुक्त टेक्नोलोजी अथवा स्थानान्तरण के के हो होइन, भोलि फेरि त्यही नहुने गरी गऱ्यौँ भने त अब आउने जेनेरेसनले हुँदैन नि।
हो, यो त पिक्चर देखिएको छ नि, यस क्लियर छ नि त अहिले।
तर हामीले त्यसलाई बिर्स्यौँ, अब यसपालि भयो त टुङ्ग्यो नि त, अब त पानी पर्दैन नि त, जस्तो आजै पानी सुकिसक्यो नि, मान्छे सफा गरेर बस्न थालिसक्यो होइन।
हो, बस्न थालिसक्यो।
अब भनेपछि त्यसरी नै हामीले अब कन्टिन्यू गऱ्यौँ भने त फेरि पनि 10, 20, 25, 30 वर्षपछि त
फेरि योभन्दा ठुलो जोखिम हुनसक्छ, विपद आउन सक्छ।
फेरि त्यही भोग्छ। त्यस कारणले यो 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 चिज भनेको के हो त भन्दाखेरि देखिने चिज हो नि त होइन। हो त्यो भएकोले जस्तो तपाईँले रोसी खोलाकै कुरा गर्नु, रोसी खोलाको त्यो पुरानो बस्ती अथवा जुन बस्ती चाहिँ त्यो बाटोको कारणले त्यो नदीको ढिलमा आएर बसेन नि, तिनीहरू त झरेन नि, झरेर जस्तो अहिले यही हाम्रो कुरा गरेर छौँ नि त, यो खोला यहीँ छ त, कि के हो होइन?
यस। ओ पेप्सी खोला, पेप्सी खोला यही छ, मनोरा खोला।
यसले तल गएर चाहिँ कति ठाउँमा विपद गर्यो, यहाँ गर्यो त गरेन नि त। त्यस कारणले खोला भएकै ठाउँमा बाढी जान्छ भन्ने होइन, त्यो पनि होइन नि। त्यस कारणले यसका धेरै कारणहरू छन् होइन। अनि त्यही कारणलाई हेरेर मान्छेले मानव बस्तीको विकास भएको थियो पहिले होइन। नभए त खोलाको के, ल तपाईँ पनि पश्चिमको, म दोलखाको होइन, हाम्रो दोलखामै भन्नुहोस् न, हाम्रो दोलखा बजार छ, ऐतिहासिक ठाउँ, तामाकोसी छ तल 2-3 किलोमिटर तल, हाम्रो चाहिँ लास चाहिँ बोकेर तल लग्नुपर्थ्यो।
यस।
अहिले त अब सडक सिडक छ होइन, त्यहाँ लग्नु पर्थ्यो। तर त्यहाँ तिरमा हाम्रो जग्गाहरू छन्, तर मान्छे त्यहाँ बस्तीमा बसेन। कहाँ बस्यो? त्यो डाँडामा जहाँ चट्टान छ, चट्टानको माथि, किनभने भूकम्प प्रतिरोधी होइन, बाढी साडी नआउने, पहिरो सहिरो नजाने भनेर त्यो ठाउँमा आएर बस्यो।
डाँडो
त्यस कारण मान्छेले त्यो सजिलो नखोजेर त्यो हार्डसिप भएको पानी पनि गाह्रो ठाउँमा किन बस्यो त? काठमाडौँमै हेर्नुहोस्, तपाईँले पहिलेको भनेको हाँडी गाउँ भन्नुहोस् अथवा असन भन्नुहोस्, इन्द्रचोक भन्नुहोस् होइन, त्यो सबै त नदीभन्दा त हाई ठाउँ बसिया छ नि।
हाई छ नि त,
जहाँ तपाईँको सपोज भनौँ पानीको हिसाबले पनि इनारै खन्नुभयो भने पनि धेरै धेरै खन्नु पऱ्यो।
पानी फेला पर्छ नि। यस।
अब त्यो खोलाको छेउमा भए त त्यहीँको त्यहीँ आउँछ होइन र, खेतको पनि नजिक भयो, पानी पनि, भनेपछि किन त्यहाँ नबसेर त्यहाँ गएर बस्यो त होइन? हो त्यस कारणले यो चाहिँ त्यस कारणले तपाईँले भनेको अघिको कुरामा तपाईँले प्रकोप, जुन प्रकोप भने चाहिँ खोला छ, पानी परेपछि त्यो बढ्न सक्छ, बढेपछि त्यसले विपद ल्याउन सक्छ होइन भन्ने मान्यतालाई तपाईँले प्राथमिकतामा राखेर त्यहाँ चाहिँ हामी बस्नु भएन।
डिजास्टर
किनभने सबभन्दा ठुलो कुरो चाहिँ के भने मानवीय क्षति हुनु भएन होइन। जस्तो खेत त त्यहाँ थियो नि त, पाटी पौवा त त्यहाँ थियो नि त, तर पहिलो प्रिन्सिपल यो disaster risk reduction safe whatever it is, हामीले जे डिजाइन गर्छौँ इन्जिनियरिङमा पनि त्यसको उद्देश्य भनेको चाहिँ मानव मर्नु भएन, मानवलाई बचाउनु पर्यो, मानवीय क्षति हुनु भएन।
हो नि, मानवीय क्षति हुनु भएन,
तपाईँको आर्थिक भौतिक क्षति हुनसक्छ होइन।
भौतिक हुन सक्दैन,
अब त्यो कम्प्रोमाइज चाहिँ त्यो भौतिक र आर्थिक क्षतिमा हो कि कम्प्रोमाइज चाहिँ, तर मानवीय क्षतिमा त कम्प्रोमाइज गर्नुहुन्न। त्यो भएकोले त्यो खालको तपाईँले होइन, तपाईँले त्यो नगरिसकेपछि अब खोलालाई दोष दिएर हुन्छ त भने तपाईँ जुझ्न, मैले यही अफिस भनौँ न, तपाईँहरूलाई त केही भएन नि त यहाँ होइन।
बस्ती विकास हुनु पर्यो। हो हो।
अब त्यस कारणले जो त्यहाँ जुझ्न गयो होइन, त्यो भएकोले यो मानवीय हो, यसलाई प्राकृतिक अथवा अरू भन्ने डिबेटै गर्नु परेन भन्न खोजेँ कि मैले यो उदाहरण।
खैर सर, जस्तो यो अहिले तपाईँले भनिसक्नुभयो काठमाडौँमा जसरी जलमग्न भयो, 37 जनाको डेथ भयो, राजधानी करिब 24 घन्टाको पानीले जलमग्न भयो, एक किसिमले वितण्डा मचायो भनौँ, उत्पातै भयो। अब यो बहस फेरि एकचोटि सतहमा आयो। हालसालै सुप्रिम कोर्टको एउटा डिसिजन र दलहरू र बालेनको बिचको चाहिँ रस्साकसी भ्याकेटमा जानेसम्म पुग्यो सर।
ए हजुर,
अदालतले चाहिँ केही पनि सोच्यो होला या त्यसमा उसको आफ्नो उसले आफ्नो राय देखायो, अब त्यसमा त कसले के भन्ने, अब उहाँहरूलाई सच्याउन माग गर्न सक्दैन, सब पुनरावेदन जानु होला। तर बालेनलाई पनि घेराबन्दी भयो। तर अहिले यो घटनापछि, यो हालसालैको हो नि, एक महिना जति नै भयो, ठ्याक्कै यो विपद हुनु, फेरि यो विषय एकचोटि फेरि बहसमा आउनु, के त अब काठमाडौँमा फेरि रिस्ट्रक्चरिङ गर्ने सवालमा या भनौँ बस्ती निर्माण गर्ने सवालमा यो 20 मिटर थप गर्ने सवालमा 40 मिटरको जुन बहस छ यो सार्थकता पाउन थाल्यो त यो बालेनजीले लिएको अडान ठिक हो त त्यसो भए भन्ने देखियो नि त।
ठिक हो, ठिक हो।
तपाईँ के भन्नुहुन्छ, अब यो बहसलाई कसरी हेर्नुहुन्छ?
होइन, यसलाई अब यो ठिक बेठिक नै बेठिक हो भन्छु कि मैले। त्यो बस है, तपाईँको यो मिटरसँग मतलबै भएन भने जस्तो यो तपाईँको अफिस छ नि त, यो त 40 मिटरभित्र छ नि, के के हो?
हो।
अनि त्यो विपद तपाईँलाई आयो त, अनि त्यो के भन्छ एभरेस्टभन्दा तल जहाँ सबभन्दा बढी भयो थाप्ताले
शङ्खमूल शङ्खमूल शङ्खमूल
शङ्खमूलमा 40 मिटरभित्र मात्रै बाढी पुग्यो त।
त्यहाँ त सयौँ मिटरसम्म गयो नि।
हो, त्यस कारणले हो, सुन्नुहोस् न, त्यस कारणले यो हाम्रो यो जुन सोच छ नि, यो ब्ल्याङ्केट एप्रोच, त्यो नै बेठिक हो कि हुनु।
नक्कु खोलाले हेर्नु न।
अब जस्तो यसपालिको यसले हामीलाई एउटा ब्लु प्रिन्ट दिएको छ, हामीले स्टडी नै गर्नु परेन,
हो, पिक्चर देखाइदियो उसले क्लियर।
होइन? यही फोटोलाई, अस्तिको स्याटेलाइटको फोटोलाई, हिजोको स्याटेलाइटको फोटोलाई तपाईँले अब राख्नुभयो टेबलमा, त्यसलाई पेपरमा गरेर, होइन? अनि त्यसपछि हामीले अध्ययन गर्नु पऱ्यो कुन कुन एरिया रहेछ त यो 20, 40, 60, 80, 100 कहाँ कति चाहिने रहेछ त, होइन?
200। हो,
जहाँ प्लेन ल्यान्ड छ, प्लेन छ, बाढी आयो, खोलाको होइन समथल भूभाग छ, खोलाको चाहिँ त्यो जमिनभन्दा माथि आएपछि त्यो भित्र गयो, अनि भित्र गएपछि त्यसले मिटर गनेर जान्छ त, त्यो त समथर जति छ त्यति पानी आउन्जेलसम्म त्यो त 1 किलोमिटरै जान्छ नि, के के हो, होइन?
समथर भूभाग भनौँ न। हो, हो,
तर फेरि अनि 1 किलोमिटर हामीले बन्देज गर्ने त, अनि बन्देज गरे अनि तपाईँ बस्ती चाहिँ कहाँ बस्ने त?
सही कुरा।
हो, त्यस कारणले यो अर्को चिज चाहिँ के हो भने पानी जम्दैमा फेरि त्यसले विपद ल्याउँदैन। पानी त परिरहेको बेलामा तपाईँको घरमै पनि 2 इन्ची झर्छ नि त, जम्छ नि, होइन र? डल जाम भयो भने त्यही 1 फिट जम्छ नि। त्यस कारणले हामीले यो जुन सिचुएसन छ नि, त्यसमा कन्टेक्चुअल हामीले के गर्नु पर्यो भने कहाँ कति मिटर, होइन, कहाँ कति मिटर मिनिमम चाहिँ कति हो, किनभने त्यो चाहिँ तपाईँले अरू सामाजिकको लागि, जस्तो पहिले काठमाडौँलाई तपाईँले हेर्नुभयो भने नदीको किनारमा बस्ती त बसेन, मैले भने किन बसेन, तर नदीको किनारमा घाट थियो, नदीको किनारमा मन्दिर छ, अझै छ नि, होइन?
हो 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 नि, पशुपति छ नि,
नदीको किनारमा त्यही त खेत छ। अब पशुपतिको कुरा गर्नुभयो, मान्छेहरूले अहिले 40 मिटरको कुरा गर्दा अनि त्यसपछि पशुपति के गर्ने भन्छ नि त, होइन? युएन पार्क छ, होइन? त्यस कारणले बेसिक कुरो के हो त भन्दाखेरि यो विपद प्रकोप हुन सक्ने ठाउँ, विपद ल्याउन सक्ने ठाउँलाई चाहिँ हामीले ओपन राख्नुपर्छ। त्यो चाहिँ प्रयोग नगर्ने होइन, त्यहाँ जान निषेध गर्ने होइन, किनभने यो बाढी भने त थाहा छ नि त, यो एक हप्ता बन्देज गरिदिएपछि त सबै पशुपति नै ल तपाईँ एक हप्ता जान पाइएन, मानवीय क्षति हुन्छ त?
क्षणिक हुन्छ। यस,
हुँदैन नि त। हो, त्यो भएकोले जुन सांस्कृतिक संस्कार, खेल मैदान, खेत घाट यिनीहरू चाहिँ कहाँ बनाउनु पाइयो त? त्यो ठाउँमा बनाउन पाइयो,
तर त्यो ठाउँमा चाहिँ मान्छेहरू जान पाइएन त्यो बेला, विपदको बेला।
होइन? विपदको बेलामा मान्छेलाई रेस्ट्रिक्ट गर्न सकियो
जस्तो यो सवालमा पनि डाक्टर साहब, यो सवालमा पनि मौसम पूर्वानुमान महाशाखाले तपाईँ हामी सूचना प्रविधिको एक्सपर्टिजको रूपमा अहिले त हामीसँग धेरै छ हिजोभन्दा आज, त्यो विश्वसनीयता देख्नुभयो भने मौसम पूर्वानुमान महाशाखाले भन्नु र ठ्याक्कै त्यही अनुसार हुनु र उसले अहिले टेन्टेटिभ रूपमा आजबाट ओपन हुन्छ भन्नु, लगभग लगभग घाम लागिरहेको छ हामी संवाद गरिरहँदा, अब भोलिसम्म अलि बिस्तारै खुल्छ भने आज पूर्व क्षेत्रमा मौसम पूर्वानुमान महाशाखाले भनिसकेको थियो कि यो बेला चाहिँ अब म्याक्सिमम वर्षा हुँदैछ, ख्याल गर्नुहोस्, केयर गर्नुहोस्, सावधानी अपनाउनुहोस्।
भनेको थियो,
सूचना प्रविधिको प्रयोग भयो कि भएन, हामीले सूचनालाई कति आधार मान्यौँ त? तपाईँले भने जस्तै त्यो सवालमा हामी कति गम्भीर भयौँ? आज मानवीय क्षति जति भयो यो हुँदैन थियो कि के मान्छेहरूले त्यो सूचना पाएनन् या पुर्याइएन या राज्यले त्यो काम गरेन लाग्छ तपाईँ? किनभने टेलिफोन गर्दा पनि त मान्छेलाई त त्यही सूचना दिइरहेछ त, अनि किन यस्तो भयो?
आउँछ होइन? त्यसलाई चाहिँ अब अर्को हिसाबले हेर्नुपर्छ। जस्तो तराईमा बाढी सधैँ जान्छ नि, तराईमा के होइन, अनि त्यो बाढी फेरि एकैपल्ट आउने हो र?
बर्खायाममा त सधैँ आउँछ।
मैले भने नि मान्छे डुब्ने बाढी एकैपल्ट आउँछ त, त्यो त पहिले 6 इन्ची एक आउँछ नि त। तर हाम्रो चाहिँ कस्तो खालको एउटा भयो, म एउटा इक्जाम्पल दिएर त्यसलाई अझ क्लियर गर्छु।
क्लियर गरौँ।
तपाईँले 6 इन्ची उन्जेलसम्म 1 फिटसम्म होला भन्नुहुन्छ, होइन, 1 फिट भएपछि 2 फिट होला, 2 3 फिट, अनि जब 3 फिट भइसक्छ नि होइन, अनि तपाईँ भाग्नु त किलोमिटर जानु पऱ्यो नि,
घटिहाल्ला नि एकछिनपछि। हो, किन जताततै पानी भरिसकेको हुन्छ।
हो, अनि तपाईँ त्यो त्यहाँ पुग्नै सक्नुहुन्न क्या त्यो 4 फिट हुँदाखेरि, अनि तपाईँ डुब्नुहुन्छ।
होइन? तपाईँलाई एउटा यो किन यस्तो हुन्छ त?
जस्तो हिजो त्यो टिनको छाप्रो माथि जो हुनुहुन्थ्यो उहाँहरू होइन, त्यो बडो दुःखद भयो सर।
होइन, उहाँहरूको पनि हो, होइन, हो,
यो के भएको त? कसरी उहाँहरू त्यहाँभित्र पस्नुभयो, कसरी रोकिनुभयो? यत्रो मान्छेहरू हुँदा या उहाँहरूले केयरलेस गर्नुभयो या सूचना पाउनु भएन या वात्तै एकैचोटि गुरुरु पानी आयो?
होइन, त्यही भने मैले त्यही तपाईँलाई इक्जाम्पल दिन्छु मैले। त्यस कारणले यो चाहिँ के हो भने मान्छेहरूले रिस्कलाई, जुन रिस्क छ नि त्यसलाई हामीले चाहिँ प्राथमिकता नदिने र सिरियसली नलिने हाम्रो प्रचलन छ। मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। नेपालमा अहिले दिनको 7 जना जति एक्सिडेन्टमा मान्छे मर्छ, एक्सिडेन्टमा के दिनको 7 जना, होइन? अब हामीले त्यसलाई सिरियसली नै लिएको छैनौँ, होइन? सबभन्दा बढी मान्छे अङ्गभङ्ग मान्छे मर्ने चाहिँ यो बाइक मोटरसाइकलमा भन्ने इभिडेन्स छ त्यो, होइन?
मोटरसाइकलमा
अब त्यही भएकोले मोटरसाइकल त अब यो गरिब मुलुकहरूमा अफोर्डेबल छैन, त्यस कारणले सजिलो भन्छ, चल्नुपर्छ, त्यसको अल्टरनेट त भइसकेको छैन, मोटरसाइकल त चढ्छन्। त्यही भएकोले विकसित मुलुकहरूमा चाहिँ यो रिस्कलाई हेरेर हेलमेट भन्ने बनायो के, हेलमेट, होइन? अब हेर्नुहोस्, मोटरसाइकल कसले चढ्छ त? अशिक्षितले चढ्छ। सुन, होइन, युथ भनेपछि अहिले कोही अशिक्षित छ त?
शिक्षितले नै चढ्ने हो,
उनीहरूलाई अवेर गर्नुपर्छ। लड्यो भने टाउको फुट्छ, मान्छे मर्छ, मरिरहेको टिभीमा देखा देखै छ नि। त्यसमा तपाईँले मान्छेलाई सूचित गर्नुपर्छ, इन्फर्मेसन दिनुपर्छ, पर्दैन नि। अनि हामी चाहिँ त्यो हेलमेट कसको लागि लगाइरहेछौँ त?
आफ्नो लागि, सेफ्टीको लागि
लगाइरहेछौँ त छैनौँ नि, हामीले ट्राफिकको लागि लगाइरहेछौँ। जस्तो तपाईँ ट्राफिक छैन भने हेलमेट खोलेर दौड, हेर्नुहोस् है त।
खोलेर हिँड्ने।
त्यसका यही हो यो पर्सेप्सन भने के, रिस्कको पर्सेप्सन। जस्तो होइन, जस्तो मैले एउटा अर्को इक्जाम्पल दिन्छु।
यही मामलामा है
दुवै जस्तो फेरि मोटर बाइकमा चाहिँ एक्सिडेन्ट हुँदा अगाडि बस्नेभन्दा पछाडि बस्ने चाहिँ मर्ने सम्भावना बढी हुन्छ। त्यो इम्प्याक्टले गर्दा पछाडिको चाहिँ उचेटेर गएर क्र्यास हुन्छ के, होइन? अनि अब हेर्नुहोस्, अब हाम्रोमा कानुन त्यही भएकोले दुईजनाले, विदेशमा जानुहोस् दुवैजनाले लाउँछ के, किनभने रिस्क त दुईजनालाई भयो, अझ मैले त पछाडिलाई बढी हुन्छ भने नि, होइन? त्यस कारणले हेलमेट चाहिँ दुईजनाले लाउने भन्ने हाम्रोमा आयो, सबैले हेलमेट किने पहिले के,
सुरु सुरुमा हल्ला भयो, एक्सनै भयो नि,
होइन? यो माओइस्ट इन्सर्जेन्सीभन्दा अगाडि, होइन, जतिवटा मोटरसाइकल छ त्यसको दुईवटा हेलमेट थियो, दुइटैले लाउने कानुन थियो, त्यस कारण दुइटैले लाउँथे, होइन?
ए अँ
अनि माओइस्टको चाहिँ यो भयो, उसले चाहिँ हानेर मार्न थाल्यो, अनि हेलमेट भएपछि मान्छे चिनिएन, नचिनेपछि अब अगाडि बस्नेले हान्ने होइन, पछाडि बस्नेले, होइन?
भूमिगत भयो, जनयुद्ध
त्यस कारण हेलमेट लाउन पाइँदैन भन्यो त्यो इन्सर्जेन्सीको बेलामा के, होइन? अनि त्यो त्यतिखेर त ल अब यो सेक्युरिटी रिजनले स्टेटले त्यो क्र्यास गर्यो भन्नुहोस् न, त्यो दुईजनाले लाउनु पर्ने। अब आज त्यो सेक्युरिटी ऊ नभएको कति वर्ष भयो?
20औं वर्ष भयो,
20औं वर्ष भयो। अनि हामीले लगाइरहेछौँ त। एकपल्ट ट्राफिकले नीति ल्याउन खोजेको, यहाँ आन्दोलन भयो, होइन पनि।
विरोध भयो, ए विरोध भयो नि,
अब सुन्नुहोस्, त्यस कारणले रिस्क पर्सेप्सन भने चाहिँ हामीले समाजलाई अब कसरी गर्ने त? त्यस कारण एउटा अहिले इन्टरनेसनल फोरम छ, होइन, अभोइडेबल डेथ नेटवर्क भन्छ, भने मानिसको मरणलाई बचाउन सकिने छ है, त्यसमा काम गर्नुपर्छ भन्ने। अनि त्यसमा मैले यो प्रेजेन्ट गरेको थिएँ।
ए अहिले भनेको कुरा
किनभने यसमा त हेलमेट लाउने बित्तिकै त्यो त धेरै कम हुन्छ नि त, तर मान्छेले लगाइरहेको छैन। त्यस कारणले अब यो भनेको चाहिँ तपाईँको रिस्कको जुन पर्सेप्सन छ, जुन सचेतना छ, अब त्यसलाई हामीले कसरी मान्छेलाई फिल गराउने त?
जस्तो यही सवालमा यो विपदकै बेला अहिले भनौँ न मौसम पूर्वानुमानले भन्दा भन्दै पनि जस्तो अहिले तपाईँले हेर्नुभयो त्यो झ्याप्ले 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 खोलाको कुरा गरौँ, त्यो थाहा छ त पहिरो आउँदैछ, बाढी हो, यो 2 दिन चाहिँ तपाईँहरू यात्रा नगर्नुहोस्, यो सबै सूचना थियो नि सर।
होइन, त्यही होइन, सुन्नुहोस् न,
जस्तो अब खोला आसपासमा बाढी आउन सक्छ, यत्रो पानी पर्दैछ 2 दिन भनेपछि त हामीले रिस्क फ्याक्टरलाई हेर्नु पर्थ्यो। यो काठमाडौँमा पनि यति पानी आउन सक्छ, हामी जस्तो त्यही मैले अघि टिनकै छाप्राको माथि भएको विषय यो किन कहाँनिर भयो सर, यो किन यत्रो सूचना दिँदा दिँदै पनि?
म आउँछु त्यसमा। होइन होइन, त्यही भने मैले। त्यस कारणले हामीले त्यो रिस्कलाई त्यसरी हेर्ने नै गरेका छैनौँ भने के मैले जुन हेलमेट त तपाईँको सेफ्टीको लागि लाउने हो नि, तर हामीले त्यो लगाइरहेको छैनौँ नि त, हामीले त आन्दोलन गरिरहेछौँ नि त।
ए
त्यो ट्राफिकको इन्ट्रेस्टको लागि लाउने जस्तो भयो नि त हाम्रो हिसाबले, हाम्रो युथको हो। त्यो भएकोले जस्तो त्यो टिनको पनि अब त्यसमा दुईवटा दुर्भाग्य छ। एउटा चाहिँ त्यो मान्छेहरूलाई, जो मान्छे त्यो छतमा गएर फसे नि, उनीहरूलाई लाग्यो त्यो लेभलको किन देखा छैन नि त। अब उनीहरू त अझ काठमाडौँवासी होइन, बाहिरबाट आएर बसेको, काठमाडौँमा त्यत्रो बाढी नै एक्सपेक्ट गरिँदैन होइन। त्यो भएकोले उनीहरूले त्यो हुँदैन, हामी यही बसे पनि फरक पर्दैन भन्ने उनीहरूको बुझाइ भयो।
बुझाइ भयो।
त्यो चाहिँ रिस्क पर्सेप्सन उसले नहेरेको भयो रिस्कलाई होइन। अब अर्को चाहिँ 4 घन्टासम्म छानामा बस्दा होइन, राजधानीमा होइन, होइन त्यो पनि पहाडको खोला होइन, पहाडको खोलामा त करेन्ट हुन्छ, हेर्नुहोस् त्यो होइन न, करेन्टमा तपाईँले रेस्क्यु गर्न सक्नुहुन्न।
हार गुहार गरिरहेको छ। हो, स्पिड बढ्यो भने भयो।
तर यहाँ त त्यो त पौडी खेलेर पनि बचाउन सकिने ठाउँ हो नि। आखिरमा त्यो एकजनाले त पौडी खेलेरै बचायो त्यो पेन्टरले होइन र।
हो त, हो त,
भनेपछि अब राज्यको उपस्थिति चाहिँ अब कहाँ रह्यो त भन्ने यो प्रश्न हो। हेर्नुहोस् है त, किनभने राज्य भने फेरि तपाईँ गृहमन्त्री हामीले फेरि त्यसरी त्यो पनि होइन नि।
हो।
राज्य भने त त्यहाँ वडा छ नि कि छैन? त्यही भएकोले त हामीले यो सङ्घीयता के ल्याएर सरकार, तिनवटा सरकार बनायौँ, स्थानीय सरकार त त्यहाँ छ नि कि छैन?
वडा सरकार
उसँग छैन भने पनि उसले त्यो 4 घन्टा भने त सानो समय हो त, 4 घन्टा भने त
not a joke, धेरै हो नि। पानीमा भिजेको छ मान्छे, कराइरहेको छ, गुहार मागिरहेको छ, त्यत्रो भिडियो भाइरल भइसक्यो सर, फेरि त्यो
होइन होइन, फेरि मान्छेले हेरिरहेछ। हेर्नुहोस् अब यो विडम्बना हेर्नुहोस्, प्रत्येक मान्छेले हेरिरहेछ, त्यो आजभोलि त झन् ट्युटोरियल बनाएको छ, रिल्स बनाएर राखेको छ, त्यो गरेर राखेको छ।
भिडियो बनाएको छ,
यो चाहिँ पब्लिक कन्जम्सनको हिसाबले मात्रै हामीले यो चिजहरूलाई, त्यस कारणले अब यो भने चाहिँ दुईवटा चिज, त्यस कारण मैले भने एउटा चाहिँ रिस्कको पर्सेप्सन अब हामीले परिवर्तन गर्नुपर्ने रहेछ होइन। तपाईँले झ्याप्ले खोलाकै भन्नुभयो, यहाँ त कस्तोसम्म पनि हुन्छ भने तपाईँले अब त्यहाँ यस्तो पहिरो जान थालेको छ, रोक्यो पुलिसले भने तपाईँले पुलिसलाई पैसा दिएर अब त्यो कतिखेर आउने हो कतिखेर आउने हो, म त काटिहाल्छु नि भनेर तपाईँ हो त।
चाँडो निस्किनु पर्यो,
त्यस कारणले हामीले त्यसलाई त्यसरी हेरेकै छैनौँ कि त्यो यही बेला पऱ्यो भने त म मर्छु भनेर हामीले हेर्दैनौँ कि म चाहिँ स्केप हुन्छु भन्ने हिसाबले जुन हाम्रो कन्सेप्ट छ होइन, हो त्यो हो त्यही भने त्यो कन्सेप्ट छ नि, हो त्यो भनेको चाहिँ टलरेन्स राम्रो, टलरेन्स हाई हुनु राम्रो हो, तर रिस्कमा टलरेन्स हाई हुनु ठिक होइन रिस्कमा, किनभने त्यो त तपाईँको भयो भने त भइहाल्यो नि, तपाईँको त लाइफ एन्ड डेथको कुरो हो नि त हो
एकछिन भयो भने म निस्किहाल्छु नि। त्यही त म भन्दैछु सर, पानी पर्दैछ भनिएको छ, त्यही बाटोमा पहिरो सधैँ गएको छ, योभन्दा पहिले पनि देखेको छ भनिरहेका छौँ यात्रा नगर्नु, तर हामी यात्रामा दनी निस्केका छौँ, यात्रुहरू अल्पत्र परे, त्यही बाटोमा परेर बसहरू चाहिँ पहिरोले बगाउनु पर्यो, पहिरोमा भनौँ न आज पुरिनु परेको छ सर।
होइन, त्यही भने हो
यो दुःखद भयो सर। यो सवालमा जस्तो राज्यको उपस्थिति यहाँनिर हामीले पब्लिकलाई त ल भन्यौँ अब भएन, गल्ती भयो, एक ठाउँमा होइन 100 ठाउँमा हामी चुक्यौँ। यत्रो विपदमा काठमाडौँमा पनि हेरौँ, अन्य ठाउँमा पनि हेरौँ, राहत उद्धार र विशेष गरी विपद व्यवस्थापनमा तपाईँ त यसको त अब डिजास्टरमा त एक्सपर्टिज हो तपाईँ, किन सरकार चुक्यो सर, कहाँनिर कमी कमजोरी भयो, यस्तो लापरवाही देखियो भनेर मान्छेले आलोचना गरिरहेका छन्, सरकार अत्यन्त फितलो देखियो भनेर भनिरहेको छ, तपाईँलाई लाग्यो या लागेन?
हजुर
सरकारको उपस्थिति कहाँ देख्नुभयो विपद म्यानेजमेन्टमा, यो खास गरी यो डिजास्टर म्यानेजमेन्टमा सरकार कहाँ देख्नुभयो, छ कि छैन, किन कमजोरी भयो?
होइन, यस्तो हो। अब सरकारको उपस्थिति छैन भने छ होइन, तर त्यो चाहिँ हाम्रो जुन ट्रेडिसनल छ नि, यो हिजो पनि थियो अस्ति पनि थियो होइन, तर त्यो पर्याप्त थिएन, हिजो पनि पर्याप्त थिएन, तर अहिले पनि त्यो पर्याप्त देखिएन होइन, पर्याप्त देखिएन। तर अब यो राज्यले, त्यस कारण मैले भने मान्छेले चाहिँ त्यो रिस्कलाई त्यसरी नहेर्न पनि सक्छ अथवा उसले स्केप हुन खोज्न सक्छ। तर राज्यले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि, जस्तो मान्छेले सुसाइड गर्न पाउँछ कानुनमा? पाउँदैन नि त, ऊ त सजायको भागीदार हुन्छ नि त, के हो होइन?
हो,
हो, त्यस कारणले त्यो मान्छेमा चाहिँ त्यो लिबर्टी भयो, तर राज्यले चाहिँ त्यो लिबर्टी दिएन नि उसलाई होइन। हो, त्यो भएकोले राज्यले चाहिँ यसलाई प्राथमिकतामा राख्नुपर्ने, यसलाई प्राथमिकता बनाउनु पर्ने।
जस्तो अब सरकारले के भन्यो भने रेस्क्युको सवालमा पनि हेलिकप्टर चलाउन सकेनौँ किनभने हामीले चाहिँ भिजिबिलिटी थिएन, हामी प्रहरीका लागि बोटहरू तयार गर्दैथ्यौँ, गर्नै सकेनौँ, यो भनेर पन्छिन मिल्छ राज्यले?
होइन, त्यो मिल्दै मिल्दैन।
यो तयारीका पूर्व तयारी मैले भनेको हाम्रो तपाईँहरूलाई थाहा हुन्छ नि त, विपदमा पूर्व तयारी भन्ने त हुन्छ नि सर, कि हुँदैन?
होइन, पूर्व तयारी त त्यही त छ त।
अनि के देख्नुभयो त यो पूर्व तयारी?
हाम्रो त होइन, आर्म पुलिस फोर्स यतिको लागि हो नि, के हो?
तपाईँहरू त क्लास दिनुहुन्छ क्या, ट्रेनिङ दिनुहुन्छ तपाईँहरू? यस। अनि के को लागि त यो त आर्मी पुलिसहरू के को लागि?
बोर्डर र यही विपदको लागि हो, म्यान्डेटरी के लेखिएकै होइन र?
हो त।
अब उहाँहरूले बेला बेलामा त्यो ड्रिल गरेर पनि देखाउनुहुन्छ होइन। अब हिजोको त्यो हेर्नुहोस् न, हिजोको त्यो होइन, हिजो जो मान्छे छतमा बसेर त्यो बगायो नि, thanks God त्यो एकजना पेन्टरले बचायो, एकजना मात्रै डेथ भयो भने जस्तो सुनेको छु मैले होइन।
जब इक्जाम आयो त उहाँ त फेल हुनुभयो त।
त्यस कारण त्यो भने त जस्तो मैले एउटा हेरेको थिएँ यही हाम्रै भिडियोमा, मान्छेले त्यो डस्नाहरू हुँदैन,
हो त, त्यहाँ दिएर पनि तान्यो मान्छेहरूले।
मान्छे चाहिँ त्यसैमा पनि त बोट जस्तो गरेर, त्यस कारणले त्यो ठाउँमा त्यो लेभलको करेन्ट भएको खोलामा मान्छेले तपाईँको अलिकति स्विमिङ जान्ने मान्छेले स्विमिङै गरेर पनि त्यसलाई बचाउन सक्थ्यो होइन। त्यो भएकोले त्यसलाई हेलिकप्टरको कुरो त तपाईँले त्यो बनाएर त मिसयुज हुन्थ्यो, किनभने हेलिकप्टर लगेर फेरि त्यो जस्ता जुन छ नि त्यो जस्तै उठ्थ्यो।
हो त,
मान्छेले त हेलिकप्टर हेलिकप्टर भन्छ, हेलिकप्टर त तपाईँले त्यसको माथि राख्नु पऱ्यो, हभरिङ गर्नु पऱ्यो, अनि हेलिकप्टर उड्ने भने के हो, तलको हावा तानेर हो, अनि त्यसले तलको हावा तान्यो भने त त्यो जस्ता त होइन मान्छे छैन।
तान्ने हो, त्यो त पाताहरू त उड्थ्यो।
त्यस कारणले यो आर्ग्युमेन्ट जुन छ नि हाम्रो, त्यो नै कन्टेक्चुअल भइरहेको छैन क्या हाम्रो, बुझ्यौ न। घरको छतमा भए त्यो ठिक छ,
त्यो माथि थियो, हेलिकप्टर भयो तान्थ्यो कि भन्ने हो।
होइन, छतमा भए हुन्थ्यो, तर त्यो जुन छ नि त्यो त आखिरमा त्यही बाढीले त्यसलाई लडायो नि, भनेपछि त्यो त राम्रो बलियो छैन। अब त्यस कारणले
त्यहाँ हेलिकप्टर गएको भए त्यो छाताहरू सब उडाइदियो, अर्को डिजास्टर हुन्थ्यो।
अर्को डिजास्टर होइन, अर्को यो त हाँसोको पात्र हो हेर्नु। त्यस कारणले यो कन्टेक्चुअल्ली हामीले हेरि नै रहेको छैनौँ कि हामीले त्यही 20-40 मिटर बनाए जस्तै हामीले ब्ल्याङ्केटमा 20-40 मिटर भनिदियो है, अनि पछि जो
त्यो रेस्क्यु गर्न के बुटहरू नै चाहिन्थ्यो? बुटहरू हामीले के राजधानीमा आवश्यकै छैन भन्ने सोच्यौँ या त प्रहरीले या आर्मीले, सशस्त्रले, किन कमजोरी भयो?
होइन होइन त्यस कारणले
त्यो बेला त फटाफट गर्न सक्छ नि त।
होइन काठमाडौँको लागि चाहिँ अब बोटै चाहिन्छ भन्ने चाहिँ योभन्दा पहिलेको उसले हामीलाई त्यस्तो लागेको थिएन। हामी विपद विज्ञलाई
ए काठमाडौँको कन्टेक्समा यहाँ त बढी भने खोला अलिअलि घरहरूमा छिर्छ।
यो काठमाडौँको हिसाबमा चाहिँ अब यहाँ त खोलाको होइन, खोलाको केना केना हुन्छ, अब यसरी मान्छेहरू चाहिँ लक्ड हुन्छ भनेर विचार गरेका थिएन नि त यो लेभलको होइन। त्यस कारण यसले एउटा नयाँ एभेन्युज दियो। तर बोट पनि त आखिरमा अब मलाई एउटा चाहिँ अब कहाँबाट ल्यायो त थाहा छैन, यो बागमती के भन्ने एउटा आन्दोलन छ नि सरसफाइ, अनि त्यहाँ त बोट चलायो नि त, के चलाएन?
हो,
मैले त तपाईँहरूकै टिभीमा देखाइरहेको थिएँ। भनेपछि त बोट त यहाँ होला नि, अभियान भनेर बोटमा बसेर एकदमै ऱ्याफ्टिङ जस्तो होइन।
बागमती सरसफाइ अभियान भनेर
त्यो नभए पनि तपाईँको यो स्विमिङहरूको ऊ छैन र, लाइफ ज्याकेटहरू, त्यो ट्युब नारायणी नदीमा हाम्रा केटाहरू चाहिँ माझीहरू ट्युबमा बसेर त्यत्रो भेलमा काठ चाहिँ लिएर आउँछ, रेस्क्यु गर्छ, के के हो भने अब काठमाडौँको त त्यस्तो त्यो गएर पनि के ठोकिने ठाउँै छैन होइन।
लाइफ ज्याकेटहरू। त्यो लाजमर्दो भयो सर।
त्यसकारण यो
के हामीले काठमाडौँलाई चाहिँ भूकम्पका लागि मात्रै यो हाई रिस्की हो, यो काठमाडौँ भने भूकम्प मात्रै आउँछ, यहाँ अरू जोखिम छैन भन्ने नै हो त?
होइन, त्यो भने पनि त्यो तराईमा गएर गर्ने पुलिस त छ नि त, के के हो, स्विमिङ पुल त छ नि, के छैन? मैले भने त्यस कारणले यो कन्टेक्चुअल मैले भने नि, हामी हरेक चिजमा महाभारत बनाउँछौँ के, त्यो महाभारत बनाउन जरुरी भएन। त्यो पर्टिकुलरको लागि त्यो खालको पूर्व के अरे पूर्व प्रिपेयर्डनेस नै चाहिँदैन। त्यसको लागि एकदम स्टिमर बोट लिएर गएर हेलिकप्टर लगेर गएर एकदम त्यो चाहिँदैन थियो होइन। त्यहाँ एकदम सिम्पल टेक्निकले खालि मान्छे चाहिँ हुनु पर्यो।
बाढी आयो सर, त्यो एउटा ग्यासको ट्याङ्क बगाएछ त्यसलाई।
भयो, त्यसलाई त ल्यायो त मान्छेले,
ग्यासको ट्याङ्क बग्दाखेरि मान्छेहरूले एउटा ट्रोल के गरिदियो भने चाहिँ ओलीजीको चाहिँ जहाज आयो भनेर ट्रोल गरियो।
ए ग्यासको ट्याङ्क बुलेट होइन, त्यही भने। त्यस कारणले हामीमा संवेदनशीलता पनि हेर्नुहोस्, हामीमा संवेदनशीलता पनि हुँदै गयो, रिस्कमा हामी चेत हाम्रो खुलेको छैन होइन। अब व्यक्तिगत लेभलमा, समाज लेभलमा र राज्य लेभलमा पनि त्यो चाहिँ नाङ्गै देखियो यसपालिको यो काठमाडौँको।
यो उद्धार राहतमा चाहिँ सायद राज्य अलि उपस्थिति देखेन, यो कुरा चाहिँ हो नि होइन?
उद्धारमा, राहतमा त अब देखिएन,
उद्धारमा होइन, अब त्यो त होला, उद्धार तत्काल उद्धार गर्ने सवालमा राज्य देखेन होइन त, यति त भनौँ होइन।
देखेन देखेन
अब अहिले सर एउटा विषय यहाँ चर्चा गरौँ, बर्खायाम लागेसँगै हाम्रा संरचनाको विषयमा पनि संवाद त गर्नु पर्यो। हेर्नुहोस्, हरेक पटक जस्तो झुलुङ्गे पुल हुन्छ, हेर्नुहोस् झुलुङ्गे पुल सुनकोसीले लग्यो, तपाईँले हेरिसक्नुभयो होला, त्यो खुर्कोटको त्यो पुल पनि बगायो।
लग्यो लग्यो
अब यतातिर तपाईँले देखिसक्नुभयो यो नागढुङ्गादेखि लिएर यो सबै कुराहरू।
उता, हजुर हजुर,
यो के त सर तपाईँहरूले के भनेर चाहिँ बनाउनुहुन्छ कि यी पुलहरू बनाउँदा, झुलुङ्गे पुलहरू बनाउँदा, सडक बनाउँदा कि त्यत्तिकै त्यो ठेकेदारले भनिदियो त्यो गरिदिने हो, कागजी रूपमा जे भने बन्छ भन्ने हुन्छ? के हुन्छ सर त्यसको स्ट्यान्ड के हो, स्ट्यान्डर्ड के हो तपाईँहरूले बनाउने? यत्तिकै यो एउटा बाढी आयो भने बगाइदिने, पुलै भत्काइदिने, अनि सडक नै एकैछिनमा चाहिँ धराङ धुरुङ हुने, यो के हुन्छ सर तपाईँहरूले बनाउने इन्जिनियर भएको नाताले प्लिज?
त्यस्तो हुँदैन। त्यस्तो भए त हाम्रोमा मात्र किन होइन, होइन त्यही त, हाम्रोमा मात्र किन हुन्छ त?
अनि किन पुल बग्यो, किन चाहिँ झुलुङ्गे पुल उड्यो?
बाढी त संसारभरि आउँछ नि, होइन? अब कहीँ कहीँ चाहिँ त्यो डेभलप कन्ट्रीमा पनि, जस्तो अहिले पनि हेलेन साइक्लोन अमेरिकामा, उनीहरूका पनि होइन, उनीहरूका मात्रै मान्छे मऱ्यो, उनीहरूका मात्रै घर भत्कायो।
अमेरिकामा हेर्नु नि त्यो तपाईँको फ्लोरिडामा अहिले हेर्नुहोस् त।
कुनै कुनै त्यस्तो खालको प्रकोप हुन्छ जसलाई तपाईँले चाहिँ उ गर्न सक्नुहुन्न, होइन? तर कतिपय हाम्रो लेभलको प्रकोपहरू चाहिँ त्यस्तो धेरै छैनन्। जस्तो पुलकै तपाईँले कुरा गर्दाखेरि तपाईँले इन्जिनियरिङ डिजाइनको कुरा गर्नुभयो, हामीले इन्जिनियरिङमा हाम्रो त्यसको चाहिँ थ्योरी छ।
यस।
जस्तो पुल बनेपछि त्यो भूकम्प पनि आउन सक्ने ठाउँमा त्यो पुल छ भने भूकम्प आउँदाखेरि जुन हल्लिन्छ नि त्यसलाई पनि त्यसले लिन सक्ने, होइन? त्यसपछि त्यो त खोलाको माथि बनाउने, होइन? अनि दायाँ बायाँ त्यसको जग त खोलामा बस्ने, होइन? भनेपछि त्यो खोलाले, त्यो खोलाको करेन्ट कतिसम्म हुनसक्छ, त्यो बाढी आउँदा 100 वर्ष भनोस् न, 100 वर्षको हामी हिसाब गर्छौँ। 100 वर्षमा सबभन्दा हाइएस्ट फ्लड लेभल भन्छ, सबभन्दा पानीको सतह सबभन्दा बढी कहाँसम्म पुग्छ त, कहाँसम्म पुग्न सक्छ, होइन?
आएको थियो। ए
त्यो आएको थियोबाट कहाँसम्म पुग्न सक्छ, होइन?
ए
अर्को चाहिँ त्यो एरियाको चाहिँ त्यो इभिडेन्स छैन भने पनि त्यो खोलामा आउने पानी त थाहा छ नि त कहाँबाट आउँछ। त्यो त जति त्यो खोलाको भिरालो जग्गा छ त्यतिमा परेको पानी मात्रै जाने हो नि त। जस्तो काठमाडौँको लेलेभन्दा उतापट्टिको आउँछ त काठमाडौँमा परेको पानी उतै होइन?
त्यो त उतै जान्छ नि।
हो, त्यो भएकोले त्यो एरिया हामी क्यालकुलेट गर्न सक्छौँ। अनि त्यो अनि पानी चाहिँ कतिसम्म पर्छ त त्यो क्यालकुलेट गर्न सकिन्छ।
ए
अब त्यसको आधारमा खोलामा पानी कति पुग्छ त भन्ने हुनसक्छ। त्यस कारणले त्यो आधारमा हाइएस्ट फ्लड लेभल गरेर हामीले डिजाइन गर्छौँ, होइन? अब कहिलेकाहीँ चाहिँ जस्तो ड्याम ब्रिज भयो, जस्तो तपाईँको के भन्छ यो लेक, के लेक रे, स्नो लेकहरू,
हिमपातहरू, हिम नदीहरू, हिमतालहरू,
हिमताल, हिम अस्ति भयो हो, हिमताल फुट्यो भने त्यो चाहिँ प्रेडिक्टेबल भएन। अनि त्यो पनि प्रेडिक्ट गरेर तपाईँले बनायो भने त त्यो रकेट साइन्स हो, त्यो त यति महँगो हुन्छ कि हामी एउटा पुल बनाउँदै हाम्रो बजेट सिद्धिन्छ, होइन? त्यस कारणले प्रेडिक्टेबलहरू चाहिँ हामीले लिएर गरे हुन्छ। त्यो भएकोले अहिलेको जुन बाढी छ, अहिलेको बाढी भनेको त विशुद्ध परेको पानी खोलामा गएर त्यो बहाव बढ्यो, त्योभन्दा बढी त केही होइन नि।
बहाव बढ्यो,
कहीँ कहीँ त्यही त हो, त्यही त कहीँ हो भनेपछि चाहिँ अब यो यसको चाहिँ हामीले के गर्नुपर्छ त, अब यसकोलाई सिरियसली लिएर हाम्रो फ्लज कहाँ छ त, होइन?
अनि त्यसले त्यत्रैले त पुल उडाइदियो, पुल लगिदियो सर, पुल बगाइदियो नि।
किन यो चाहिँ हामीले प्रेडिक्ट गर्न सकेनौँ त, होइन? यो अनप्रेडिक्टेबल हो त, होइन? अनप्रेडिक्टेबल हो भन्नलाई पनि त पुष्टि गर्न सक्नु पऱ्यो हामीले, अघि मैले भने जस्तो, होइन? भूकम्प पनि आयो, बाढी पनि आयो, सपोज
1945मा आएको जस्तो कि 2045मा, 2045मा।
हो, त्यस्तो भयो भने पनि ल यसले हल्लाएर कमजोर गर्यो यसले, त्यसकारण त्यस्तो पनि होइन। त्यो भएकोले कहाँ चाहिँ हामी चुक्यौँ त, फ्लज हाम्रो कहाँ छ त? अब त्यस कारण एउटा चिज चाहिँ मैले आजभोलि म इन्जिनियरिङ कम्युनिटीकै भए पनि मैले के बोल्न थालेको छु भने तपाईँको इभेन त्यो 20 मिटर 40 मिटरकै पनि होइन, त्यो 40 मिटरभित्र बनेका सबै घर इलिगल हो त?
यस,
होइन नि,
त्यो सबै ठाउँमा बाढी नजान पनि सक्छ नि।
होइन, सबै लिगल्ली बनायो हो नि, होइन र? हो भनेपछि त्यो लिगलाइज कसले गर्यो त? त्यो पनि त दोषी हुनु पऱ्यो नि, होइन? त्यस कारणले अब हाम्रो चाहिँ यस्तो खालको संरचना बनायो, भत्क्यो, अब हामीले त्यसलाई विपद मान्यौँ, त्यसपछि नयाँ डिजाइन गर्छौँ, नयाँ बनाउने भनेर नयाँ बजेटतिर जान्छौँ हामीले। त्यो होइन नि त, के कारणले भयो त? अनि त्यसको दोषी को हो त? अब हेर्ने परम्परा चाहिँ हामीले के गर्नु पऱ्यो त? इस्टाब्लिस गर्नु पऱ्यो। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मलाई आफैलाई परेको। म चाहिँ बाहिर काम गर्थेँ होइन, मेरो स्पाउस, मेरो वाइफ चाहिँ यहाँ थियो होइन। अनि अब हाम्रो चाहिँ कर्मचारीहरूको त्यही हो नि, कहीँ बाटोको छेउमा एउटा घर भयो भने बालले भन्ने हुन्छ नि। अनि एउटा त्यहाँ महाराजगञ्जमा एउटा घर भेटियो, अब किन्नु पऱ्यो भन्यो। अब मैले पनि अब पैसा थियो पठाइदिन्छु, ठिकै छ। तर मैले त्यतिखेर के भनेको थिएँ भने हाम्रो चाहिँ अब कानुनहरू ऊ हुन्छ, त्यसमा राइट अफ वे भन्ने हुन्छ पानी पोखरीमा के, त्यो बाटोमै राइट अफ वे भन्ने हुन्छ। त्यसमा त्यो पहिले बुझ, त्यो सोध, अनि त्यो भित्र परेको छैन भने किन भने होइन। अनि उनीहरू गएर नगरपालिकामा सोध्यो, यो चाहिँ बाटोको मापदण्डभित्र पर्छ पर्दैन, ए पर्दैन, सबैले बनाइरहेछ, नक्सा पास भइरहेछ भने किने। म फर्केँ छोडेर बाहिर होइन। अनि त्यसपछि बाबुरामजीले बाटो बढाउने आन्दोलन छेड्नुभयो होइन। अनि आन्दोलन छेड्दाखेरि त तपाईँको त्यो पुरानो घर र नयाँ सानो घर थियो कि त्यहाँ। अब मैले चाहिँ पछाडिको किन किन्नुपर्छ त, अगाडि मात्र किन भनेको थिएँ अझ। अनि त्यो जसले बेच्यो उसले नमानेर दुइटै किन। अनि त्यो त 6 मिटर गयो, 6 मिटर भने त एउटा सिँगै घर गयो। अब हेर्नुहोस्, मालमा गएको छ होइन, नगरपालिकामा गएको छ, सोधेको छ, मालमा गएको छ, पास गरेर पैसा दिएर किनेको छ, अनि डोजर चलाएर त्यो त भत्कायो। अब भनेपछि मेरो अनि त्यसपछि मलाई चाहिँ के भयो भन्दा यो त बेठिक भयो होइन। अब म किन पीडित हुने त? कसैले मलाई टुड्खेल बेच्छ भने त त्यो टुड्खेल बेच्ने मान्छे पक्रिनु पऱ्यो नि त, होइन?
बनाउने मान्छेको के दोष भयो, किन्ने मान्छेको दोष के भयो?
त्यो होइन, त्यो त टुड्खेल बेचे जस्तै भएन त।
यो 20 मिटर 40 मिटरवाला।
भनेपछि त टुड्खेल त बेच्न पाइँदैन नि त।
खैर सर, छोटोमा सर, समय सकिला फेरि
सुन्नु सुन्नु, मैले यो टुङ्गाएँ होइन, त्यो टुङ्गाएँ सुन्नु। त्यसकारण मेरो भनाइ चाहिँ के हो भने हामीले जिम्मेवार बनाउने परम्परा गर्नुपर्छ। त्यसपछि मैले के भने मैले अब मेरो त साथीहरू छन्, अहिले त झन् स्टुडेन्टहरू नै सचिवहरू छन्, मैले सबैलाई के भने ए हेर, मलाई नै यस्तो भयो भने मान्छेलाई के हुन्छ? जस्तो रिङ रोडमा किनबेच भएको छैन नि, रिङ रोड त बिचमा बाटो मात्र थियो, दायाँ बायाँ कसैले बनायो त बनाएन नि। किन भन्दाखेरि त्यो रिङ रोडको चाहिँ त्यो ब्लु पेपर छ नि, नापे नक्सा, त्यहाँ लाइन कोर्या छ के, त्यसमा किनबेच हुँदैन त्यो। अब अरू बाटोहरूको त बाटो यत्रो छ, दायाँ बायाँको केही छैन, मालले पास गर्छ भनेपछि त्यो त बेठिक हो नि। अनि मैले के भनेको थिएँ भने काठमाडौँको जति पनि सडक छ, यदि मापदण्ड छ भने त्यो कोर्देऊ नि त, म त फसेँ, अरू नफसोस्
अरू नफसौँ सर। अन्त्यमा अब यो विपदसँगै हाम्रो यो कनेक्टिभिटी पनि पुरै ध्वस्त भएको छ, विभिन्न सडकहरू सञ्जालहरू काठमाडौँसँग कनेक्टिभिटी ब्रेक भएको अवस्था छ सर। अब के गर्नुपर्छ लाग्छ सरकारले? जस्तो अब यो डिजास्टर पछिको अबको हामीले गर्नुपर्ने काम के छ? जस्तो सडक सञ्जाल यो लाइफलाइनहरू भनौँ या सडकहरू जोड्ने सवालमा, या काठमाडौँमा जुन विपदपछि अब हुन सक्ने सम्भावित खतरालाई कसरी आकलन गर्ने, के गर्नु, के भन्नुहुन्छ यहाँ सरकारलाई सुझाव के छ?
होइन। त्यसकारण सरकारले अब चाहिँ के गर्नु पर्यो भने दुई तिनवटा चिज चाहिँ गर्नु पर्यो। पहिलो प्राथमिकता चाहिँ के हो भन्दा यो जुन विपद भयो, यो फ्लडले छोडेको असरहरू पहिलो हामीले त्यो चाहिँ मूल्याङ्कन गर्नु पर्यो। त्यो असरहरू भने के हो त भन्दाखेरि एउटा असर चाहिँ जस्तो अब जहाँ जहाँ फ्लडेड भयो, आधा तला, कसैको आधा तला पानी भर्यो, कसैको एक तला भर्यो होइन, भनेपछि त्यहाँ कन्ट्यामिनेसन भएको छ। जस्तो पानी ट्याङ्की छ जमिन मुनि, सेप्टिक ट्याङ्क छ, ढल छ होइन, मिक्सअप भयो छ भनेपछि त्यो एरियामा अहिले चाहिँ तपाईँको के गर्नु पर्यो त सर्भिलेन्स, त्यो एरियामा गएर त्यो चेक गर्नु पर्यो, पानी टेस्ट गर्नु पर्यो, मान्छेलाई सचेत गर्नु पर्यो, त्यो पानी पानी नताउ गर्नु पर्यो, पानी ट्याङ्करहरू लगेर
सब मिक्सअप भएको छ, त्यहाँको पानी नप्रयोग गरेर नखाऊ भने यो झाडा पखाला हैजाहरू विभिन्न किसिमका प्रकोपहरू सरुवा रोगहरू
दिनु, किनभने काठमाडौँभरिलाई दिनु पर्दैन नि, त्यो त पोकेट पोकेटलाई हो नि। त्यसकारण राज्यले पहिलो चिज त्यो यो डिजास्टरले गरेको असरबाट अर्को डिजास्टर नहोस्, हैजाहरू त्यो पहिलो प्राथमिकता भयो होइन, प्रायोरिटी।
एउटा तयारी ठिक छ।
अनि त्यसपछि चाहिँ अर्को चाहिँ के भन्दाखेरि होइन त्यो होइन, त्यो दोस्रो।
यो सडक सञ्जाल जोड्न सक्छ एक दुई दिनमै? दसैँ तिहार लाग्न थाल्यो सर,
अब अर्को चाहिँ के हो भने तपाईँको कतिपय घर त भत्के, कतिपय त बगा, तर ढल्न खोजेर बसिरहे पनि हुनसक्छ होइन, हल्लिसक्यो, अब खस्न सक्ने हुनसक्छ, पहिरो जान सक्ने।
त्यसको जग त हल्लिसक्यो।
त्यस कारणले अहिले त्यो हजार्ड म्यापिङ गर्नु पर्यो यो अहिले तुरुन्तै त्यो नदीको किनार, किनभने यो धेरै छैन, नदीको किनार किनार दौडिने त हो, कहाँ कहाँ त्यस्तो छ त्यसलाई तपाईँले के गर्नु पर्यो त सेफ्टी मेजर, तपाईँले मान्छे जान नदिने, त्यसलाई भत्काउने अथवा बलियो वाटिभर, त्यो दोस्रो हो, किनभने त्यो चाहिँ इमिडिएट होइन।
यस
अनि अर्को भने चाहिँ के हो भन्दाखेरि काठमाडौँमा सबभन्दा बढी पपुलेसन छ होइन, अनि यहाँ केही पनि प्रोडक्ट हुँदैन, सबै चिज त बाहिरबाट आउँछ।
यस
अब हाम्रो लाइफ लाइन भन्ने जुन हाइवे कनेक्सनहरू छ नि, त्यो रोड नेटवर्क त अस्तव्यस्त भयो अहिले
यस सबै भने बिपी गयो, पृथ्वी गयो, तपाईँको मदन गयो, सबै गयो।
हो। त्यस कारणले अब राज्यले के गर्नु पर्यो त प्रायोरिटाइज गर्नु पर्यो त्यो हाइवेहरूमध्ये पनि कुन चाहिँ हाइवेलाई सबभन्दा पहिले फिक्स गर्ने त, अनि त्यसमा चाहिँ राज्य लाग्नु पर्यो होइन। त्यो बिपी हाइवे हो कि इम्पोर्टेन्ट स्ट्राटेजिक पृथ्वी हो कि कुन चाहिँ हो त होइन, हो त्यसमा होल इफर्ट लाएर सबै ठाउँमा गेदर गेदर होइन कि पहिलो एउटा तपाईँले खोलिहाल्नु पर्यो, यो काठमाडौँसँग कनेक्ट चाहिँ गराइहाल्नु पर्यो एउटा होइन।
पृथ्वी हाइवे हो कि मदन हाइवे हो कि काठमाडौँमा त ल्याउनु पर्यो।
त्यसपछि अर्को अल्टरनेट सानो बाटोहरू छ नि, अलिअलि इन्भेस्ट गरेर त्यसलाई पनि तपाईँले गर्नु पर्यो होइन। अनि त्यसपछि तेस्रो भने चाहिँ अहिलेको जुन फ्लडले एउटा ब्लु प्रिन्ट बनाइदिएको छ नि काठमाडौँको कन्टेक्समा होइन, काठमाडौँको कन्टेक्समा त्यसलाई चाहिँ तपाईँले ब्ल्याक एन्ड व्हाइटमा राखेर अब त्यसलाई बेस गरेर काठमाडौँको 20 metre 30 metre whatever it is होइन, अहिले जुन भ्याकेटको त्यो छ नि, भ्याकेट गएर पनि त्यो ठिक होइन, 40 मिटर भन्ने पनि ठिक होइन के मेरो हिसाबले, किनभने त्यो त अध्ययन गरेर जहाँ जति चाहिन्छ त्यति गर्नुपर्छ। त्यो चाहिँ
तर मान्छेहरूले भन्न बालेन त भिजनरी हुनुहुँदो रहेछ नि त, त्यसकारण आज उहाँले उठाएको मुद्दा त यो देखाइदियो नि पिक्चरले।
होइन, ऊ त इन्जिनियर हो नि त, त्यस कारण उसले त्यो देख्न सक्छ, उसले त्यो चाहिँ हेर्न सक्छ नि त, त्यो भएकोले पनि उसले त्यसलाई प्रायोरिटी दिएको हुनुपर्छ होइन। आखिरमा
हस्, कार्यक्रमको समय सक्यो सर, संवाद धेरै गर्ने मन थियो, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज विपद व्यवस्थापन र खास गरी यो जुन अहिलेको एउटा सङ्कट आयो, बाढी पहिरो पछि आम जनताको जीवधनको ठुलो एउटा क्षति भएको छ, यस सन्दर्भमा इन्जिनियर हुनुहुन्थ्यो विपदविद, आजको यो श्रृङ्खलामा डाक्टर हरिदर्शन श्रेष्ठसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।